Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.
है। हुन्छ, र सर्वप्रथम तपाईँहरू सबैलाई धन्यवाद। फेरि पनि आज हामीले यो प्रेस कन्फरेन्स गर्न पायौँ अनि तपाईँलाई व्यतिकै छ, हिजोको दिनमा हामीले अस्तिको दिनमा भनेको थियो कि 8 तारिकको दिन हामी सिएम सरसँग हाम्रो अपोइन्टमेन्ट छ भनेर। त्यही सिलसिलामा हामी आज उहाँसँग भेट गर्न गयौँ र हामीले उहाँलाई भेट्न सक्यौँ अनि उहाँले एउटा असल प्रकारले हामीसँग बातचित गर्नुभयो अनि जुन कुरा इस्यु हाम्रो भइरहेको थियो त्यसमा धेरै नै हामीले एउटा गुड रेस्पोन्स पाएका छौँ अनि त्यस कारणले गर्दा हामी फेरि पनि तपाईँहरूको समक्षमा आएको छौँ र धन्यवाद दिँदाखेरि हामी विशेष गरी धन्यवाद नदिई सक्दैनौँ हाम्रो सर सिएम सरलाई, एसिएस सर, चेयरम्यान सर अनि धेरैजनाले हामीलाई सपोर्ट गर्नुभएको छ। अनि उहाँहरूलाई हामी यो समय धन्यवाद दिन चाहन्छौँ र अझै यसको विस्तार रूपमा चाहिँ हाम्रो सरले तपाईँहरूलाई बताउनुहुन्छ।
नमस्कार। सो हिजो अस्ति हामीले एउटा स्टेटमेन्ट राखेको थियो, हामी इन्टरभ्यू नबस्ने, इन्टरभ्यू बस्यो भने हामी रेगुलरको लागि बस्ने भनेर यो एउटा ठुलो एउटा हामीले एउटा स्टेटमेन्ट दिएको थियो। सो यो विषयमा चाहिँ के थियो भन्दाखेरिको खासमा हामीले एउटा इन्टरभ्यू नबस्ने एउटा रिजन सो अलिकति मलाई लाग्यो इम्पोर्टेन्ट छ हाइलाइट गर्ने भनेर। सो एउटा थुप्रो रिजन के थियो भन्दा हामीहरू पहिला 2020मा एडहकमा बसिसकेको। सेकेन्डली के थियो भन्दाखेरि कतै हामी जस्तो त्यो इन्टरभ्यूमा फेरि के हुन्छ भन्दाखेरिको कोही पछि छोडिन्छ कि कसै नआउला भन्ने त्यो डर थियो। र त्यही पर्टिकुलर पोस्टको एडहकै पोस्टको लागि चाहिँ हामी घरिघरि किन इन्टरभ्यू बस्नु भन्ने भएको थियो। र त्यो विषयमा एडहक चाहिँ कस्तो छ भन्दाखेरि तपाईँ खालि एनसिटी नर्म्स भएको मात्रै छैन, धेरै जतिजना एनसिटी नर्म्स नभएको एक दुईवटा भन्नु भन्दाखेरि उहाँहरू पनि इन्क्लुडेड छ। सो उहाँहरूले पनि स्लोली एनसिटी नर्म्सलाई क्वालिफाई गर्नु भइरहेको छ। सो उहाँहरूको पक्षपट्टिबाट पनि यो कुरा राख्नु एकदम जरुरी थियो। सो के थियो भन्दाखेरिको हाम्रो एउटा चाहिँ एनसिटी नर्म्सको अलिकति नमिलेको चाहिँ जस्तै 2020मा जतिजनाले एस्टेटको फर्म भरेको थियो उहाँहरूको एक्जाम भएको थिएन। अन्त अस्ति हुने जति एस्टेटको एक्जाम थियो त्यो 2019को ब्याचको हो। सो योपालि जुन चाहिँ डिएलएड र प्राइमेरीमा एस्टेटलाई इम्पोर्टेन्स र जिटीपट्टिको जुन चाहिँ देखाएको थियो, सो यो विषयमा उहाँहरू अगाडि टिचर गरेको थियो, एस्टेट छैन योपालि त हामी नपाउने भनेको थियो। अर्को कुरा के थियो भन्दा नन बिएड। सो यो अस्ति मैले भने यसलाई नन बिएड होइन, उहाँहरू अनगोइङ बिएड हो। सो कतिजनाको एक यस्तै 4 महिना, कतिजनाको 1 वर्ष र कतिजनाको यस्तै 1 वर्ष 1.5 वर्षको टाइमिङ छ, उहाँहरूले कम्प्लिट गरिसक्नु आँटेको छ। सो उहाँ अलरेडी सर्भिसमा भएको कारणले गर्दाखेरि उहाँलाई फेरि आफ्नो हातबाट सर्भिस जानु चाहिँ एउटा ठुलो एउटा दुःख जताएको थियो। सो यो इस्युलाई लिएर, यो पर्टिकुलर हाम्रो रिजनलाई लिएर चाहिँ हामीले चाहिँ यो स्पेसली यति एडहकलाई नै घरिघरि किन एडहकै लागि इन्टरभ्यू बस्नु भनेर चाहिँ हामी इन्टरभ्यू रेगुलरको लागि बस्छौँ, हामी उसको लागि चाहिँ बस्दिनँ भनेको थियो। र आज हाम्रो जुन चाहिँ सिएम सरसँग हामीले जब हाम्रो बातचित भयो, उहाँहरूको हामी भिजन सुन्यौँ, उहाँहरूको जुन चाहिँ हाम्रो प्रति जुन चाहिँ उहाँले सोच राख्नु भएको छ एकदमै क्लियर भयो र हामी कन्क्लुजनमा आएका छौँ। सो उहाँले जुन चाहिँ भन्नुभयो यो इन्टरभ्यू तपाईँहरूको यही एडहकै लागि घरिघरिको लागि होइन, तर तपाईँहरू अब एकचोटि यो एडहकको जुन चाहिँ इन्टरभ्यू छ क्लियर गरिसकेपछि तपाईँ एउटा 8 वर्षपछि तपाईँ सबै रेगुलरमा अब्जर्भ गराइन्छ। यो एउटा एज अ सेक्युरिटी पनि तपाईँहरूलाई एउटा प्रोभाइड गर्छ, किन भन्दा भोलिको दिनमा प्रश्न उठ्न सक्छ कि विदाउट एनी नोटिफिकेसन, विदाउट एउटा इन्टरभ्यू बिना तपाईँहरूलाई कसरी 8 वर्षलाई रेगुलर गराउने भन्दाखेरिको चाहिँ यो नोटिफिकेसनले तपाईँलाई अलिकति होइन प्रोटेक्टै गर्नुहुन्छ भनेर उहाँले भन्नुभयो। सो यो विषयमा हामीले अब कुरा बुझेको अब ठिकै छ, यो एउटा हामी अगाडि भनेको जस्तो एडहकै लागि होइन रहेछ, ल रेगुलरको लागि रहेछ, ल हामीले यो विषयलाई लिएर मान्ने भयो। तर जुन चाहिँ अघि हामीले एक दुईवटा रिजन थियो उहाँलाई हाइलाइट गरायो, जस्तो एस्टेट नभएका अनगोइङ बिएडमा हामीले रिल्याक्सेसन दिनुहोस्, जस्तो उहाँले एउटा ल्याङ्ग्वेज टिचरहरूलाई दिनुभएको छ। यो विषयमा लिएर हामीले उहाँलाई रिक्वेस्ट गरेँ कि एटलिस्ट एउटा रिल्याक्सेसन दिनुहोस्, एउटा सर्टेन टाइम दिनुहोस्। सो त्यो विषयमा उहाँले के भन्नुभयो भन्दा जति पनि डिएलएडका एस्टेट जुन चाहिँ म्यान्डेटरी बनाएको छ उहाँलाई हामी जुन चाहिँ अलिकति रिल्याक्सेसन दिने, किन एउटा सर्टेन टाइम दिने, त्यो टाइममा उहाँहरूले कम्प्लिट गर्नुपर्ने। अन्त अब त्यो टाइममा हामी तपाईँको थ्रु सबैजना हाम्रो टिचर्सहरूलाई भन्छु यो कुरा जुन चाहिँ छ अब एस्टेटको रिक्वायरमेन्ट क्वालिफाई एकदमै छिटो तपाईँले फुलफिल गरिदिनुहोस्। अनि सेकेन्डमा जुन चाहिँ जिटीमा पनि तपाईँको एस्टेटलाई इम्पोर्टेन्स दिएको छ, जिटीमा भन्नुभयो एस्टेट म्यान्डेटरी होइन, तर एस्टेट नभएको जतिजना बिएड मात्रै भएको पनि पस्नु पायो, तर एउटा एस्टेट भएकोलाई चाहिँ प्रेफरेन्स दिन्छ। र यहाँ प्रेफरेन्सको कुरा आउँदाखेरिको प्रेफरेन्स खालि एस्टेट भएको मात्रै होइन, तर हामी जतिजना पहिला अगाडि नै काम गरिरहेको जुन चाहिँ एक्सपिरियन्सलाई ज्यादा प्रेफरेन्स दिनुहुन्छ भनेर भनेको थियो। सो यो विषयमा अलिकति कन्फ्युजन थियो, उहाँले एकदमै मजाले सँगले हामीलाई क्लियर गरिदिनु भयो। र अर्को कुरा अब 8 वर्ष रेगुलर गर्दाखेरिको जस्तै मेरै केसलाई ल्याउँदा मसँग अरूहरू जतिजना टिचर 15मा काम गर्ने र जिटी थियो, यसरी पिजिटी भयो र हाम्रो सर्भिस के कसो काउन्ट हुन्छ हुँदैन।
अन्त अर्को त्यो the same time एसएससीदेखिको एचआरडिडीमा पनि गएका छन्। अब डिपार्टमेन्ट अलिक डिफ्रेन्ट भएको कारणले गर्दाखेरि उहाँलाई पनि यही डर थियो, किन पहिलोचोटि एकचोटि हामीलाई थाहा छ जब डिपार्टमेन्टको थ्रुबाट चाहिँ यस्तो खालके भनेको थियो कि द्याट तपाईँको सपोज जिटीमा हो भने चाहिँ जिटीमै 8 वर्ष ए 5 वर्ष थियो त्यति बेला कुरा, 5 वर्ष पुग्नुपर्ने, पिजिटी हो भने त्यस्तै पाराले हुनुपर्ने। सो यो विषयलाई हामीले लिएर सिएम सरसँग भन्नुभयो कि that at least तपाईँले यो दुइटालाई कन्सिडर गराइदिया जाओस्, किन भन्दाखेरि अब 8 वर्ष यो पालिदेखिको यता भइसकेपछि अब हामी त अगाडि 4-5 वर्ष गरेको 12-13 वर्ष पुगिसक्छौँ। सो हामी त अलिकति पनि अब के पो 8 वर्षमा हेर्दाखेरि अलिक क्रस गरिसक्छौँ भन्दा उहाँले यो विषयलाई लिएर कन्सिडर गराउने, यो विषयलाई लिएर अझै एक विचार सोच ल्याउने र अझै अर्को नयाँ कुरा उहाँले एकदमै हामीलाई सन्चो, हामीलाई एकदमै सेटिस्फाई हुने कुरा चाहिँ के भनेको छ कि यो 8 वर्षलाई पनि लिएर उहाँहरूको सोच छ कि यसलाई अलिकति रिड्युस गरेर कि 5 वर्ष अदरवाइज 6 वर्षमा ल्याउने। सो यो विषयलाई लिएर उहाँ एकदमै उयो हाई लेभल मिटिङमा उहाँ के कसो राखेर प्रपोजललाई लिएर कन्सिडर गर्नु नगर्नुलाई लिएर विषयमा गर्ने र एडहकको लागि सबैजना यो इन्टरभ्यू चाहिँ तपाईँहरूको लागि एडहककै लागि होइन, एउटा सेक्युरिटीको लागि हो। र हामीले जुन चाहिँ रिजन थियो रिल्याक्सेसन मागिसक्यौँ उहाँकोबाट, उहाँले रिल्याक्सेसन दिन्छु, एस्टेटलाई रिल्याक्सेसन दिन्छु, जुन चाहिँ अनगोइङ बिएडहरू छ उहाँले रिल्याक्सेसन दिन्छु। अनि स्पेसली एउटा कोभिडको जुन चाहिँ केसेस अहिले हेर्दाखेरिको हाम्रो एक दुईजना टिचर्सहरू मलाई नै फोन गरेको थियो, सर म एउटा कोभिड पोजिटिभ भएर म अस्तिदेखिको तपाईँसँग जुड्नु सकेको छुइनँ, कसैले कन्टेनमेन्ट जोनमा छु भनेर भनेको थियो। र यस्तो हुँदा जब यो इन्टरभ्यू कन्डक्ट भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरिको उहाँ बस्नु नपाउने हुन्छ। सो बस्नु नपाउने हुँदाखेरि सिएम सरले यो कुरालाई पनि राम्रोसँगले बुझिदिएर उहाँले भन्नुभयो कि यसमा हामी के गराउँछौँ भन्दा थ्रु भिडियो कन्फरेन्स उहाँहरूको इन्टरभ्यू गराउने, कसैलाई नछुटोस्, कसै पनि अनफेयर नहोस्, कसैलाई पनि कुनै किसिमको इनइक्वालिटी नहोस् भनेर उहाँले एउटा के जतायो भन्दाखेरि एउटा आश्वासन दिनुभयो। र यो हरेक टिचरको जुन चाहिँ यो एउटा रेगुलरको प्रोसेसमा यो 8 वर्षको एउटा तपाईँको एउटा प्रोभिजनल पिरियड जस्तै र यो 8 वर्षकोलाई पनि हेरेर 5 कि 6 वर्ष बनाउने र यसलाई म्यान्डेटरी हरेक सिक्किमको टिचर चाहिँ यही प्रोसेसमा जानुपर्ने एउटा म्यान्डेटरी उहाँले जो गभर्मेन्टको प्लान जुन चाहिँ 8 वर्षको पोलिसीमा लिएका छौँ। र यसरी नै रिमेनिङ जति पनि छ हाम्रो यहाँ त मिसलाई म पास गर्छु।
हुन्छ है। र सरले बताइदिनु भयो है। र विशेष गरी हामीले आजको हाम्रो मिटिङ एकदमै फ्रुटफुल हुन गएको छ है। र विशेष गरी आजको मिटिङको कन्क्लुजन त हामीले सुनिसकेको छौँ र अब हामी डिपार्टमेन्टलाई चाहिँ एउटा रिक्वेस्ट गर्न चाहन्छौँ। त्यो चाहिँ के हो भन्दाखेरि जुन हाम्रो यो इन्टरभ्यू हुनेछ है, अब हामी रेडी भइसकेको छौँ कि इन्टरभ्यू बस्नेवाला भनेर है, र त्यो इन्टरभ्यूको रिजल्ट चाहिँ अलिकति स्पिड गरिदिया जाओस् भनेर हामी एउटा रिक्वेस्ट गर्न चाहन्छौँ। Because last year पनि हामीले त्यो एउटा प्रब्लम फेस गरेको थियौँ। फेब्रुअरीमा हामीले इन्टरभ्यू बसेर हामीले अक्टोबरमा मात्रै हामीले हाम्रो रिजल्ट पाएको थियौँ। बिचमा हामी 6 मन्थ चाहिँ अब रिजल्ट बिना हामी अनइम्प्लोइड नै भएर हामी बसिरहेको थियौँ। र हामी चाहन्छौँ कि यसपालि चाहिँ काइन्डली त्यस्तो चाहिँ नभएको होस् र अलिकति हाम्रो रिजल्टको प्रोसेस अनि हाम्रो अर्डरको प्रोसेस चाहिँ अलिकति अर्ली होस्, अलिकति छिटो नै होस्, अगस्त फर्स्ट विकसम्म चाहिँ होस् भनेर हामी रिक्वेस्ट गर्न चाहन्छौँ है। अनि विशेष गरी हामीले जुन नयाँ एसोसिएसनलाई हामीले फर्म गरेको छौँ है, र यो चाहिँ अब हामीले यो चाहिँ कुनै कम्पिटिसन गर्नको लागि होइन, तपाईँहरूलाई हामीले अघिबाटै बताइसकेका छौँ। हामीले यो एसोसिएसन फर्म गर्नुको हाम्रो मेन मोटिभ चाहिँ है, हामीमा त्यो सपोर्ट नआएको कारणले गर्दाखेरि, हामी एसोसिएसनबाट एलिनेटेड फिल भएको कारणले गर्दाखेरि मात्र हामीले यो एसोसिएसन फर्म गर्न गएको छौँ है, हामीले गर्नु पर्यो। र विशेष गरी हामीले जुन अगाडि हामीले भनिरहेको थियौँ र यो सबै कुरा सेटल भएपछि चाहिँ हामी डेमोक्रेटिक वेमा हामी यो एसोसिएसनको पनि हामी इलेक्सनहरू गर्नेछौँ, हामी सबै कुरो त्यो हामी ध्यानमा राख्नेछौँ है। अनि हामी हाम्रो अनरेबल सिएम सरको गाइडेन्समा, हामी एडुकेसन डिपार्टमेन्टको गाइडेन्समा हामी यो एसोसिएसनलाई अघि बढाउनेछौँ र हामी ग्रेजुअली है यो कुरालाई हामी हाम्रो एसोसिएसनलाई हामी नर्चर गर्दै हामी अलिकति बढाउँदै लानेछौँ है। अनि विशेष गरी अन्तमा भन्नुपर्दाखेरि हामी एकदमै धन्यवादी छौँ सबैप्रति। सर्वप्रथम चाहिँ हामी फर्स्ट अफ अल हामी हाम्रो अनरेबल हाम्रो सिएम सरप्रति हामी है एकदमै धन्यवादी छौँ, जसले उहाँको बहुमूल्य समयलाई हाम्रो लागि निकालिदिनु भयो छुट्याएर है, र उहाँको समयलाई हामीलाई दिनुभयो, एकदमै हाम्रो राम्रोसँगले बातचित भयो र उहाँलाई पनि हामी एकदमै एसोसिएसनको बिहाफबाट हामी धन्यवाद दिन चाहन्छौँ। र सेकेन्डली हाम्रो एडुकेसन मिनिस्टर सरलाई अनि हाम्रो चेयरम्यान हाम्रो हाउसिङको है हाम्रो चेयरम्यान सरलाई अनि हाम्रो एसिएस सरलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको थ्रुबाट हामीले एचसिएम सरसँग हामी रिच गर्न पायौँ। अनि विशेष गरी हाम्रो स्टुडेन्ट विङको प्रेसिडेन्ट सरलाई पनि, साथै हाम्रो पुलिस पर्सनल तपाईँहरू मिडियाको तपाईँहरू जति पनि हुनुहुन्छ तपाईँहरूलाई पनि है हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू सबैको सपोर्टले गर्दाखेरि नै आज हामी यो कन्क्लुजनमा आउन पुगेका छौँ। र last but not the least हामी सबै हाम्रो कोलिग्सहरू, हाम्रो साथै हाम्रो टिमलाई पनि, साथै हाम्रो सम्पूर्ण कोलिग्सहरूलाई हामी धन्यवाद भन्न चाहन्छौँ। विशेष गरी उहाँहरूको सपोर्ट नहुनु भएको भएदेखि है आज हामी यो जग्गामा आइपुग्ने थिएनौँ, हामी अझै कन्फ्युज भएर हामी बसिरहेको हुने थियौँ, हामी अझै के भइरहेको थियौँ हामीलाई थाहा छैन है, के हुने थियो हामीलाई थाहा छैन। सो हामी सबैजनाको सपोर्टले गर्दाखेरि मात्रै आज यो कन्क्लुजनमा हामी आउन पुगेका छौँ र तपाईँहरू सबैलाई एकदमै हामी धन्यवाद भन्न चाहन्छौँ हृदयबाट। अनि विशेष गरी एउटा है हामी यो कुरा यो हामीले क्वेसन आएको कुरा चाहिँ यो जुन अब कतिजना साथीहरू यो कन्टेनमेन्ट जोनमा परेको छ है, कतिजना चाहिँ अब पोजिटिभ भयो भने चाहिँ इन्टरभ्यू सिन्स अब यो हुने नै वाला छ छिटो नै है, कस्तो प्रकारले गर्नुपर्ने भनेर क्वेसन आएको थियो। र सिएम सर आफैले हामीलाई यो कुरामा एड्रेस गर्नुभएको छ कि उहाँहरूको इन्टरभ्यू चाहिँ भिडियो कलिङको थ्रु हुनेछ। तर भिडियो कलिङ हुनुभन्दा अगाडि उहाँहरूको त्यस्तो प्रकारले उहाँहरूको इन्टरभ्यू हुनुभन्दा अगाडि चाहिँ उहाँहरूले डक्टरबाट मेडिकल रिपोर्ट अथेन्टिक उहाँहरूले सबमिट गर्नुपर्नेछ, तब मात्र उहाँहरूको इन्टरभ्यूको थ्रु उहाँहरूको भिडियो कन्फरेन्स हुनेछ, सरी भिडियोबाट उनीहरूको इन्टरभ्यू हुनेछ।
नि अब तपाईँहरूलाई के अब यो वेटेज दिन्छ भनेको छ कि के दिन्छ भनेको छ गभर्मेन्टले चाहिँ? अब I mean, के प्रेफरेन्स दिन्छ कि तपाईँहरूलाई इन्टरभ्यू नै गर भनेको छ कि के भनेको छ?
कस्तो वेटेज, कस्तो विषयमा? हजुर
इन्टरभ्यू
इन्टरभ्यू गरेर।
जे पनि डिसिजन तपाईँहरूले जुन डिमान्ड राख्नु भएको थियो होइन, अब एउटा त इन्टरभ्यू नै नबस्ने भन्नुभएको थियो र आज आएर जुन तपाईँहरू सिएमसँग मिटिङ भयो है, तपाईँहरू कम्प्लिट रूपमा नै अग्री गर्नुहुन्छ गभर्मेन्टबाट जे तपाईँहरूलाई है अब क्राइटेरियाहरू भनिएको छ, कम्प्लिट रूपमा नै अग्री गर्नुहुन्छ तपाईँहरू?
हजुर,
सम्पूर्ण जति पनि टिमहरू हुनुहुन्थ्यो तपाईँहरूले अस्ति रोडमा आएर जुन डिमान्ड राखिराख्नु भएको थियो, कम्प्लिट रूपमा नै अग्री गर्नुहुन्छ?
एग्री चाहिँ कस्तो भन्दाखेरिको हाम्रो चाहिँ फर्स्टमा त्यही एडहककै पोस्टको लागि चाहिँ हामी इन्टरभ्यू नबस्ने, हामीले रेगुलर दिनुहोस् भन्नुभएको थियो। सो सिन्स सरले क्लियर गर्नुभयो कि यो तपाईँहरूको रेगुलरको लागि नै हो, यो चाहिँ एउटा तपाईँले यो प्रोसेसमा जानुपर्छ। र अघि जुन चाहिँ प्रेफरेन्स भन्नुभयो, जस्तै हाम्रो एस्टेटहरूलाई प्रेफरेन्सहरू भन्नुभएको थियो र त्यस्तै अनुसारको एउटा स्पेसल प्रेफरेन्स चाहिँ जतिजना सर्भिस गरेको एक्सपिरियन्स भएको टिचर्सहरूलाई पनि यो एकदमै वेटेज दिने भनेर उहाँले एस्योर गर्नुभएको छ।
बट डिस्पाइट that तपाईँले
होइन, this is just verbal assurance होइन, अन्त तपाईँहरू अब त्यसमै you are satisfied?
अब यस्तो भन्छ, अब यो हाम्रो जसले एस्योरेन्स दिनुभएको थियो उहाँ एउटा सिएम हुनुहुन्छ हाम्रो यो स्टेटको। सर सिएमको एउटा जुन चाहिँ डिसिजन छ, हामीले यसलाई एकदमै विश्वास गर्छौँ। हामी यसमा विश्वास पहिला पनि थियो र अहिले पनि गर्छौँ र यही प्रकारले नै प्रोसेस हुन्छ भनेर हामी आशा पनि ठुलो राख्छौँ।
जुन यो विगत केही दिनदेखि तपाईँहरूको जुन एउटा प्रदर्शनी भनौँ या मागहरू जुन एउटा चलिरहेको थियो नि, अब यो पूर्ण रूपले समाप्त भएको भनेर मान्न सकिन्छ?
हजुर, यो अब एउटा कन्क्लुजनमा आइसक्यो। हामीले इन्टरभ्यू नबस्ने कारण र अब अहिले हामी इन्टरभ्यू बस्नेको जुन चाहिँ डाउट्सहरू थियो उहाँले सबै क्लियर गरिसकेपछि हामी यसलाई चाहिँ अब कल अफै गर्छु भनौँ।